नमस्कार। आज हामी शिक्षणको दुनियाँमा अलि गहिरिएर कुरा गर्दैछौँ है।
नमस्ते।
भनिन्छ नि, राम्रो शिक्षण त एउटा कला जस्तै हो। जस्तो माइकल एन्जेलोले ढुङ्गा छिनोले कोपेर मूर्ति बनाउँछन्, त्यस्तै।
हो नि।
अनि हाम्रो आजको छलफलको आधार चाहिँ केही खास स्रोतहरू हुन्, विशेष गरी अलि चुनौतीपूर्ण मानिएका विद्यालयहरूमा, हैन? अचम्मको नतिजा ल्याउने शिक्षकहरूको कक्षा गतिविधिको एकदम सूक्ष्म विश्लेषण, उनीहरूको गेम फिल्म जस्तै भनौँ न।
हो, आज हामी डग लेमोफको त्यो चर्चित किताब टिच लाइक अ च्याम्पियन हो, त्यसैमा केन्द्रित हुँदैछौँ।
ए, टिच लाइक अ च्याम्पियन। हामीले के हेर्छौँ भने ती च्याम्पियन भनिएका शिक्षकहरूले खासमा के के गर्छन् त, कस्ता व्यवहारिक तरिकाहरू अपनाउँछन्?
हो, त्यो जान्न जरुरी छ, किनभने उनीहरूको कक्षाले यति राम्रो कसरी गर्छ, त्यो पनि अनेक जटिलताहरूको बीचमा, होइन?
हो त नि, उनीहरूले सामना गर्ने चुनौतीहरू त हामीले सोचेभन्दा धेरै हुन्छन्। त्यही त। त्यसैले हाम्रो उद्देश्य चाहिँ के हो भने उनीहरूले मान्ने आधारभूत कुराहरू के हुन् र उनीहरूले प्रयोग गर्ने केही चाखलाग्दा व्यवहारिक तरिकाहरूलाई केलाउने।
जसले गर्दा शिक्षण, सिकाइ वा भनौँ न प्रभावकारी सञ्चारमा चासो राख्ने जो कोहीलाई पनि केही उपयोगी आइडिया मिलोस्।
ल, सुरु गरौँ है त। पहिलो कुरा त दर्शनसँग जोडिएको रहेछ, सिद्धान्तभन्दा शिल्प महत्त्वपूर्ण।
हो, यो लेमोफको मुख्य खोज नै हो भन्दा हुन्छ।
लेमोफको त्यो आहा मोमेन्ट नै के थियो रे भने उनले महान शिक्षकहरूले के गर्छन् भन्ने कुरामा ध्यान दिए, अमूर्त सिद्धान्तमा भन्दा पनि।
एकदम। जस्तो उच्च अपेक्षा राख्नुहोस् भन्नु त सजिलो भयो, तर त्यो अपेक्षा कसरी देखाउने त, होइन? त्यो ठोस तरिका महत्त्वपूर्ण भयो।
हो, त्यो फरक छ।
यहाँ लेमोफले केमा जोड दिए भने रणनीति, स्ट्राटेजिज र प्रविधि, टेक्निक्स बीचको फरक। रणनीति भनेको एउटा सामान्य दृष्टिकोण भयो, होइन? जस्तो छिटो पौडिने।
ए।
तर प्रविधि भनेको चाहिँ ठोस अभ्यास गर्न सकिने काम भयो। हात कसरी चलाउने, सास कसरी फेर्ने, हो त्यस्तो। यी प्रविधिहरू अभ्यास गरेर नै पौडीबात छिटो हुने हो।
भनेपछि ती शिक्षकहरू सानो तर एकदम प्रभावकारी तरिकाहरूमा पोख्त थिए।
ठ्याक्कै। उनीहरूको सफलता कुनै ठूलो दार्शनिक सिद्धान्तमा मात्र टिकेको थिएन, बरु दिनदिनै गरिने यी साना तर कुशल अभ्यासहरूमा थियो। मुख्य कुरा केले काम गर्छ भन्ने थियो, सैद्धान्तिक रूपमा कति सही छ भन्ने भन्दा पनि।
अनि त्यसका लागि उनले ती आउटलायर कक्षाकोठाहरू हेरे, जहाँ गाह्रो अवस्थामा पनि राम्रो नतिजा आइरहेको थियो।
हो, तिनलाई नै अध्ययन गरे।
त्यो शिल्पमा ध्यान दिने कुरा त महत्त्वपूर्ण लाग्यो, तर यी शिक्षकहरूले विद्यार्थीसँग उच्च अपेक्षा राख्छन् पनि भनिन्छ नि, त्यो चाहिँ कसरी देखिन्छ त कक्षामा? अपेक्षा राख्नु एउटा कुरा, देखाउनु अर्कै होला नि।
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अपेक्षा देखाउने एउटा निकै प्रभावशाली तरिका छ, no opt out.
No opt out, त्यो भनेको?
किन वा मलाई थाहा छैन भन्यो भने शिक्षकले उसलाई त्यत्तिकै छोड्दैनन्।
ए, त्यत्तिकै छोड्दैनन्?
अह, बरु शिक्षकले के गर्छन् भने अर्को विद्यार्थीबाट सही जवाफ लिन्छन् वा आफै जवाफ दिन्छन्, अनि फेरि पहिलो विद्यार्थीलाई नै सोध्छन्, ल अब भन त उत्तर के रहेछ?
ए।
जबसम्म त्यो विद्यार्थीले सही जवाफ दोहोर्याउँदैन, कुरा टुङ्गिँदैन।
ओहो, भनेपछि म जान्दिनँ भनेर उम्किनै नपाइने भयो।
हो।
तपाईँले त्यो चार्ली र 3 गुणा 8को उदाहरण दिनुभएको थियो, होइन?
हो, ठ्याक्कै। जस्तो शिक्षकले सोध्नुभयो, चार्ली, 3 गुणा 8 कति? चार्लीले भन्यो, मलाई थाहा छैन।
अनि?
शिक्षकले अर्को विद्यार्थी जवारीलाई सोध्नुभयो। जवारीले भन्यो 24। अनि शिक्षक फेरि चार्लीसँगै फर्केर भन्नुहुन्छ, चार्ली, औ भन त, 3 गुणा 8 कति?
ए।
अनि चार्लीले 24 भन्नै पर्यो? हो, भन्नै पर्यो। यसका चारवटा ढाँचाहरू छन् रे। शिक्षक आफैले जवाफ दिने, अर्को विद्यार्थीले दिने, सङ्केत दिने वा प्रश्नलाई अलि सजिलो बनाइदिने। तर अन्तिममा जवाफ चाहिँ पहिलो विद्यार्थीबाटै आउनुपर्छ।
सुन्दा त अलि कडा जस्तो लाग्यो नि मलाई त। यसले कहिलेकाहीँ विद्यार्थीलाई दबाव जस्तो वा अलि लज्जित जस्तो बनाउँदैन होला र?
त्यो प्रश्न महत्त्वपूर्ण छ। यो कसरी प्रयोग गरिन्छ भन्नेमा भर पर्छ। च्याम्पियन शिक्षकहरूले यसलाई सजाय दिन जस्तो होइन कि एकदम सहयोगी र अपेक्षापूर्ण तरिकाले प्रयोग गर्छन्।
ए, नियत फरक पर्यो।
हो, उनीहरूको आशय तिमीलाई आउँदैन भनेर देखाउने होइन, बरु तिमीले सिक्न सक्छौ र म तिमीलाई सिक्न मद्दत गर्छु भन्ने सन्देश दिने हो। यसको गहिरो प्रभाव के हो भने यसले मलाई थाहा छैनलाई अन्तिम जवाफ हुन दिँदैन, बिस्तारै कक्षाको संस्कृति नै बदल्छ, जहाँ प्रयास गर्नु र अन्तमा सही ठाउँमा पुग्नु महत्त्वपूर्ण हुन्छ, नजानेर पन्छिनु होइन।
ए, एउटा प्रयास गर्ने कल्चर बस्ने भयो।
हो, मबाट यो हुन सक्छ भन्ने विश्वास जगाउने तरिका हो यो।
संस्कृति निर्माणको कुरा आयो, उच्च अपेक्षासँग जोडिएको अर्को तरिका पनि छ कि?
छ नि। अर्को महत्त्वपूर्ण तरिका हो right is right.
Right is right?
यसको मतलब हो, शिक्षकले आंशिक रूपमा सही वा लगभग सही उत्तरलाई सही भनेर स्वीकार गर्नु हुँदैन। 100% सही उत्तरको मापदण्ड कायम राख्नुपर्छ।
ए हो र? तर हामी त विद्यार्थीले प्रयास गर्यो भनेर अलि प्रोत्साहन गर्न खोज्छौँ नि त। अलिकति मिलेको उत्तरलाई पनि हो, ठिकै छ भन्दा के फरक पर्छ र?
हो, प्रोत्साहन महत्त्वपूर्ण छ, तर राइट is राइटले के भन्छ भने बौद्धिक स्पष्टता त्योभन्दा पनि महत्त्वपूर्ण छ।
ए।
जस्तो पेनिन्सुलाको परिभाषा सोद्धा विद्यार्थीले यो जमिनमा पानी पसेको जस्तो हो भन्यो भने शिक्षकले हो तर भन्नुको सट्टा स्पष्ट पार्नुपर्छ।
कसरी?
तिमीले भनेको त बे वा खाडी भयो, पेनिन्सुला भनेको त जमिनको त्यो भाग हो जुन लगभग चारैतिरबाट पानीले घेरिएको हुन्छ, तर एउटा साँगुरो भागले मुख्य भूमिसँग जोडिएको हुन्छ। यस्तो भन्नु पर्यो।
अँ अँ एकदम स्पष्ट पार्ने।
सुरुमा अलि कडा जस्तो लागे पनि यसले विद्यार्थीलाई सही ज्ञान दिन्छ, भ्रममा रहन दिँदैन। लामो समयमा यो बढी सम्मानजनक पनि हुन्छ, किनकि यसले विद्यार्थीको सिक्ने क्षमतामा विश्वास देखाउँछ।
हो, त्यो त हो। अलिकति मिलेकोलाई भइहाल्यो नि भन्नु त एक किसिमले विद्यार्थीलाई कम आँकेको जस्तो पनि हुन सक्छ।
हो नि, यसमा भाषाको प्रयोगको कुरा पनि जोडिएर आउँछ।
अँ, त्यो के थियो? Format matters.
हो, यसले के भन्छ भने विद्यार्थीले कसरी जवाफ दिन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण छ। उनीहरूलाई पूरा वाक्यमा व्याकरण मिलाएर बोल्न र लेख्न लगाउनुपर्छ।
ए, भाषाको शुद्धतामा पनि ध्यान दिने।
हो, यसलाई अवसरको भाषा, ल्याङ्ग्वेज अफ अपर्च्युनिटी भनिएको छ, किनभने औपचारिक र सही भाषा प्रयोग गर्न सक्नुले भविष्यमा शैक्षिक र व्यावसायिक अवसरहरू खोल्छ।
उदाहरण थियो नि ड्यारल विलियम्सको।
विद्यार्थीले "It gots to be" भन्दा उनले शान्तपूर्वक त्यसलाई प्रश्न गर्दै सच्याउन लगाए। यस्ता साना तर लगातार गरिने सुधारले उच्च मापदण्ड स्थापित गर्छ, त्यो पनि ठूलो झन्झट बिना।
सानो कुराले ठूलो फरक पार्ने रहेछ।
हो, अनि यसैमा विथआउट एपोलोजी भन्ने विचार पनि जोडिएको छ।
त्यो भनेको?
शिक्षकले पढाउने विषयवस्तु गाह्रो वा जटिल छ भनेर माफी माग्नु हुँदैन, अथवा विद्यार्थीले यो बुझ्न सक्दैनन् होला भनेर सोच्नु हुँदैन।
ए।
चाहे त्यो टुर्गेनेभको साहित्य होस् वा म्यान्डरिन भाषा नै किन नहोस्, शिक्षकले त्यसको महत्त्व र सौन्दर्यलाई प्रस्तुत गर्नुपर्छ, त्यसलाई कम आँक्नु हुँदैन।
ल, यी त भए अपेक्षाका कुराहरू। अब अलिकति पाठ योजना र कक्षाको संरचनातिर लागौँ न है। यी शिक्षकहरूले आफ्नो पाठलाई कसरी सफलताको लागि डिजाइन गर्छन्? एउटा तरिका त अन्तबाट सुरु गर्ने भन्ने थियो नि।
हो, बिगिन विथ the end. यो योजना बनाउने एकदमै आधारभूत तर शक्तिशाली सिद्धान्त हो।
कस्तो सिद्धान्त?
यसको अर्थ हो, पाठ योजना गर्दा भोलि म के गतिविधि गराउँछु भनेर सोच्नुभन्दा पहिले के सोच्नु पर्यो भने भोलि पाठको अन्त्यमा विद्यार्थीले के जान्न, बुझ्न वा गर्न सक्षम हुनेछन्, त्यो उद्देश्य, अब्जेक्टिभ पहिला स्पष्ट पार्नु पर्यो।
ए, पहिला नतिजा के चाहियो त्यो सोच्ने।
हो, उद्देश्य स्पष्ट भएपछि मात्र त्यो उद्देश्य हासिल गर्न सबैभन्दा प्रभावकारी गतिविधि छान्नु पर्यो।
भनेपछि गतिविधि आफैमा लक्ष्य होइन, उद्देश्य प्राप्त गर्ने माध्यम मात्र भयो।
बिल्कुल। यसैमा जोडिएको अर्को विचार हो सर्टेस्ट पाथ।
सबैभन्दा छोटो बाटो।
उद्देश्य हासिल गर्न सबैभन्दा सिधा र सरल बाटो अपनाउने, अनावश्यक जटिलता वा रमाइलो मात्र देखिने तर सिकाइमा खासै योगदान नगर्ने गतिविधिबाट बच्ने।
सिम्पल is better जस्तो।
हो, अनि डबल प्लानको अवधारणा पनि छ। यसअनुसार शिक्षकले योजना बनाउँदा म के गर्नेछु मात्र होइन, त्यसबेला विद्यार्थीहरू के गरिरहेका हुनेछन् भनेर पनि सोच्नुपर्छ र योजना बनाउनुपर्छ।
ए, दुईतिरकै योजना, शिक्षकको र विद्यार्थीको।
हो, त्यसले कक्षा व्यवस्थापन र विद्यार्थी संलग्नता सुनिश्चित गर्छ।
अनि एउटा I we you मोडलको पनि कुरा थियो नि, यो के हो?
यो शिक्षणको एउटा प्रभावकारी संरचना हो।
आई, पहिला शिक्षकले आफैले त्यो सिप वा अवधारणा स्पष्ट रूपमा गरेर देखाउनुहुन्छ। ल, म गर्छु, हेर भने जस्तो।
ए।
We, अनि त्यसपछि शिक्षक र विद्यार्थी मिलेर सँगसँगै अभ्यास गर्ने, शिक्षकले सिकाउँदै प्रतिक्रिया दिँदै। त्यो भयो हामी गर्छौँ मोडल।
अँ अँ
You, अनि लास्टमा चाहिँ विद्यार्थीले आफै गर्ने, स्वतन्त्र रूपमा, ल अब तिमी गर भनेर। यसले बिस्तारै जिम्मेवारी विद्यार्थीमा सार्छ र उनीहरूलाई निपुण बनाउन मद्दत गर्छ।
यो त एकदम तार्किक संरचना रहेछ। तर यस्ता संरचनाहरूलाई सहज रूपमा चलाउन अरू केही चाहिन्छ कि? जस्तो कक्षाको व्यवस्थापन। मलाई त्यो कागजपत्र बाँड्ने उदाहरण साह्रै रोचक लागेको थियो।
हो, डग म्याक्रीको त्यो भिडियो क्लिप निकै चर्चित छ। उनले कक्षामा कागजपत्रहरू कसरी 5 सेकेन्डभित्र सबै विद्यार्थीसम्म पुग्ने गरी पास गर्ने भनेर अभ्यास गराउँछन्, स्टपवाच लगाएरै।
5 सेकेन्डमै कागज बाँड्न?
अँ, सुन्दा सामान्य लाग्छ, तर लेमोभको विश्लेषण अनुसार यस्ता साना साना कुरामा दक्षता हासिल गर्दा कक्षाको कुल समयको 4%सम्म बचत हुन सक्छ रे।
4%? त्यो त धेरै हो नि।
हो, तर यो समय बचत मात्र होइन नि।
ए, अरू के हो त? मलाई त अचम्मै लाग्यो, कागज बाँड्ने जस्तो कुरामा पनि यति ध्यान दिनुपर्छ र?
यो स्वेट the details भन्ने सिद्धान्तको उदाहरण हो, साना साना कुराहरूमा ध्यान दिने। किनभने कक्षा कोठामा हुने हरेक सानो प्रक्रियाले सिकाइको वातावरणलाई असर गर्छ। कागज छिटो र व्यवस्थित रूपमा बाँड्दा समय बच्छ, होइहल्ला कम हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले विद्यार्थीमा एउटा सन्देश दिन्छ। यहाँ हरेक कुरा महत्त्वपूर्ण छ, हरेक काम उत्कृष्टताका साथ गरिनुपर्छ।
ए, उत्कृष्टताको बानी बसाल्ने तरिका भयो यो त।
हो, सुव्यवस्था र उत्कृष्टताको बानी। डेस्क कहाँ राख्ने भनेर टेपले भुइँमा चिन्ह लगाउने वा विद्यार्थीको बाइन्डर कसरी व्यवस्थित राख्ने भन्ने नियम बनाउने, यी सबै यसै अन्तर्गत पर्छन्। यी प्रणालीहरूले शिक्षकलाई शिक्षणमा बढी ध्यान केन्द्रित गर्न मद्दत गर्छन्।
अनि ढोकामै स्वागत गर्ने चलनको पनि कुरा थियो नि, थ्रेसहोल्ड।
हो, थ्रेसहोल्ड पनि निकै प्रभावकारी तरिका हो।
कसरी?
कक्षा सुरु हुनु अघि शिक्षक ढोकामा उभिएर प्रत्येक विद्यार्थीलाई न्यानो स्वागत गर्ने, हात मिलाउने, संस्कृति अनुसार उनीहरूको आँखामा हेर्ने, छोटो कुराकानी गर्ने अनि कक्षाको लागि तयार हुन सम्झाउने।
ए, हरेक दिन?
अँ, यसले शिक्षक र विद्यार्थी बीच व्यक्तिगत सम्बन्ध बनाउँछ, दिनको सुरुवात सकारात्मक बनाउँछ अनि कक्षा कोठामा प्रवेश गर्नु अघि नै विद्यार्थीलाई अपेक्षित व्यवहार र मानसिकतामा ल्याउँछ। यो दिनभरिको लागि सकारात्मक माहौल सेट गर्ने तरिका हो।
कक्षाको संरचना र व्यवस्थापन त भयो, तर सबै विद्यार्थीलाई सक्रिय रूपमा सहभागी गराउनु पनि त ठूलो चुनौती हो नि, होइन र? त्यो चाहिँ कसरी गर्छन् होला यी शिक्षकहरूले?
हो, सबैलाई संलग्न गराउनु निकै महत्त्वपूर्ण छ। यसको लागि एउटा प्रमुख उपाय हो cold call.
Cold call? Phone गर्ने हो र?
होइन, यसको मतलब हो शिक्षकले प्रश्न सोधेपछि हात उठाएका विद्यार्थीलाई मात्र होइन, जुनसुकै बेला जुनसुकै विद्यार्थीलाई पनि जवाब दिन बोलाउन सक्छन्।
ए, हात नउठाए पनि?
अँ।
ओहो, यसले त सबैजना सधैँ चनाखो बस्नु पर्यो नि।
हो, यसको फाइदा यही हो। पहिलो, यसले मलाई सोध्दैन होला भनेर पन्छिने ठाउँ दिँदैन, सबैले ध्यान दिनुपर्छ। दोस्रो, यसले कक्षाको गति बढाउँछ, हात उठाउने पर्खिनु पर्दैन। तेस्रो, शिक्षकले वास्तवमा कसले बुझेको छ, कसले छैन भनेर छिट्टै थाहा पाउँछन्।
तर यो अलि डरलाग्दो हुँदैन?
फेरि उही कुरा आयो, यो कसरी प्रयोग गरिन्छ भन्नेमा भर पर्छ। यो पनि नो अप्ट आउट जस्तै सकारात्मक र सहयोगी भावनाले गरिनुपर्छ, विद्यार्थीलाई डराउन वा तर्साउन होइन। उद्देश्य सबैलाई सहभागी गराउनु र सिक्न मद्दत गर्नु हो।
बुझे। अनि त्यो सबैलाई लेख्न लगाउने तरिका नि, एभ्रिबडी राइट्स?
हो, यो अर्को शक्तिशाली तरिका हो। कुनै महत्त्वपूर्ण प्रश्नमा छलफल सुरु गर्नु अघि शिक्षकले सबै विद्यार्थीलाई केही मिनेट दिएर त्यसबारे आफ्ना विचारहरू लेख्न लगाउँछन्।
छलफल अघि?
अँ, यसले सबैलाई सोच्ने समय दिन्छ। जो कक्षामा बोल्न अलि हिचकिचाउँछन् नि, उनीहरूले पनि आफ्ना विचारहरू व्यवस्थित गर्न पाउँछन्।
ए, त्यो त राम्रो भयो।
अनि यसले छलफलको गुणस्तर बढाउँछ, किनभने विद्यार्थीहरू तयारीका साथ आउँछन् र सबैको आवाज समेटिने सम्भावना बढ्छ। आर्ट वोरेलको कक्षाको उदाहरणमा यो प्रष्ट देखिन्छ।
यी तरिकाहरूले विद्यार्थीलाई सक्रिय बनाउने भए। यसलाई रेसियो भन्ने शब्दसँग पनि जोड्नु भएको थियो, त्यसलाई अलि प्रष्ट पारिदिनुहुन्छ कि?
कति हिस्सा शिक्षकले गरिरहेका छन् र कति विद्यार्थीले।
ए।
लक्ष्य के हो भने त्यो सोच्ने, विश्लेषण गर्ने, समस्या समाधान गर्ने कामको ठूलो हिस्सा विद्यार्थीको दिमागमा गराउनु हो। शिक्षकले मात्र बोलेर वा व्याख्या गरेर यो हुँदैन। कोल्ड कल, एभ्रीबडी राइट्स जस्ता तरिकाहरूले यो रेसियो विद्यार्थीको पक्षमा सार्छन्। यसका लागि अरू विधिहरू पनि छन्, जस्तै अनबन्डलिङ, एउटा ठूलो प्रश्नलाई ससाना भागमा तोडेर धेरै विद्यार्थीलाई सोध्ने।
ए, टुक्र्याएर।
हो, वा ब्याच प्रोसेसिङ, एकैपटक धेरै विद्यार्थीका विचारहरू सङ्कलन गर्ने र त्यसमा छलफल गर्ने। यो भलिबल खेले जस्तो हुन्छ अरे, जहाँ बल एक खेलाडीबाट अर्कोमा जान्छ, शिक्षकले बीचमा निर्देशन दिन्छन्।
रमाइलो तरिका रहेछ।
भनेपछि शिक्षकले विद्यार्थीले कति बुझे भनेर निरन्तर जाँचिरहनु पर्यो, होइन त? एकदम। यसलाई चेक फर अन्डरस्ट्यान्डिङ भनिन्छ र यो शिक्षणको अभिन्न अङ्ग हो। तर यो केवल बुझ्यौ भनेर सोध्नु मात्र होइन नि।
होइन, के हो त?
च्याम्पियन शिक्षकहरूले विद्यार्थीका प्रतिक्रियाहरूलाई डेटाको रूपमा लिन्छन्। उनीहरू कक्षामा घुमेर विद्यार्थीले के लेखिरहेका छन् भनेर हेर्छन्। सानो सेतो पाटी, मिनी व्हाइट बोर्ड्स प्रयोग गर्न लगाउँछन् ताकि सबैको जवाफ एकैचोटि देख्न सकियोस्।
ए, प्रविधि प्रयोग गरेर।
अँ, र सबभन्दा महत्त्वपूर्ण, उनीहरूले त्यो डेटाको आधारमा तत्काल आफ्नो शिक्षणलाई समायोजन गर्छन्। यदि धेरैले बुझेका छैनन् भने उनीहरू अगाडि बढ्नुको सट्टा त्यही अवधारणा फेरि फरक तरिकाले सिकाउँछन्।
गल्तीबाट सिक्ने र सिकाउने भयो।
हो, अनि वेट टाइमको पनि यहाँ भूमिका छ।
पर्खिने समय।
अँ, प्रश्न सोधेपछि उत्तरको लागि हतार नगरी केही सेकेन्ड पर्खिँदा विद्यार्थीले सोच्ने समय पाउँछन् र जवाफको गुणस्तर बढ्छ। अचम्मको कुरा, थोरै पर्खाइले पनि धेरै फरक पार्छ।
रमाइलो पक्ष पनि त होला नि, यो सबै यति कडा मात्रै त नहोला। जे फ्याक्टर।
हो नि, सिकाइ प्रभावकारी हुनका लागि रमाइलो र उत्साहजनक हुनु पनि जरुरी छ। जे फ्याक्टर भनेको कक्षामा आनन्द, रमाइलो र ऊर्जा भित्र्याउनु हो।
कसरी?
यो ठट्टा गर्नु, गीत गाउनु, खेल खेल्नु वा केवल शिक्षकको उत्साहजनक प्रस्तुति हुन सक्छ। सुल्ताना नूर मोहम्मदले गणितका सूत्रहरू गीत बनाएर सिकाएको उदाहरण छ नि।
ए हो र, गणित पनि गीतमा?
अँ, यसले देखाउँछ कि गम्भीर विषयलाई पनि रमाइलो बनाउन सकिन्छ। यसले विद्यार्थीलाई कक्षामा आउन र सिक्न प्रेरित गर्छ।
अब अन्तिम तर सायद सबैभन्दा आधारभूत विषयमा जाउँ जस्तो लाग्यो मलाई, कक्षाको संस्कृति र अनुशासन कायम राख्ने। यसलाई बलियो आवाज भनिएको रहेछ। एउटा अवधारणा थियो, 100% अनुपालन। यो त निकै कडा सुनिन्छ नि।
हो, 100%को अर्थ हो कि शिक्षकले दिएको निर्देशन कक्षाका 100% विद्यार्थीले पालना गर्नुपर्छ।
सबैले?
अँ, सबैले। यो लक्ष्य होइन, यो त न्यूनतम मानक हो। किनभने यदि केही विद्यार्थीले निर्देशन पालना गर्दैनन् भने त्यसले सबैको सिकाइमा बाधा पुर्याउँछ र शिक्षकको अधिकारलाई कमजोर बनाउँछ।
तर यो कसरी सम्भव हुन्छ? चिच्याएर, कराएर?
अहँ, होइन। च्याम्पियन शिक्षकहरूले सबैभन्दा कम हस्तक्षेपकारी उपायबाट सुरु गर्छन्, जस्तै आँखा जुधाउने, मौन सङ्केत दिने, विद्यार्थीको नजिक जाने।
ए, नबोलिकनै?
हो। यदि त्यसले काम गरेन भने मात्र निजी रूपमा सम्झाउने र अन्तिममा मात्र सार्वजनिक रूपमा निर्देशन दिने वा अन्य कदम चाल्ने। एकदमै कमबाट सुरु गर्ने।
अनि निर्देशन दिँदा पनि खास तरिका अपनाउनुपर्छ भनिएको थियो नि, what to do?
हो, यो निकै सरल तर प्रभावकारी छ। विद्यार्थीलाई के नगर्ने भन्नुको सट्टा के गर्ने भनेर स्पष्ट, ठोस र अवलोकन गर्न सकिने निर्देशन दिने। जस्तो हल्ला नगर भन्नुको सट्टा आफ्नो किताब पढ वा आँखा अगाडि हेर भन्नु बढी प्रभावकारी हुन्छ। यसले अस्पष्टता हटाउँछ र विद्यार्थीलाई के अपेक्षित छ भन्ने ठ्याक्कै थाहा हुन्छ।
अब यो बलियो आवाज, स्ट्रङ भोइसको रहस्य के हो त? के यो ठूलो स्वरले बोल्नु हो?
होइन होइन, बलियो आवाज ठूलो स्वर हुनु होइन। यो त शान्त तर दृढ अधिकारको प्रदर्शन हो। यसका केही मुख्य तत्त्वहरू छन्।
के के हुन्?
पहिलो, भाषाको मितव्ययिता, इकोनोमी अफ ल्याङ्ग्वेज। कम तर सारगर्भित शब्द प्रयोग गर्ने। धेरै बोलेर निर्देशन कमजोर हुन्छ।
छोटो र मिठो।
अँ। दोस्रो, अरू बोलिरहँदा नबोल्ने। यदि विद्यार्थी वा कोही बोलिरहेको छ भने शिक्षक चुप लाग्छन्। आवश्यक परे आफ्नै वाक्य बीचमै रोकेर पनि। यसले शिक्षकको कुरा सुन्नुपर्छ भन्ने सन्देश दिन्छ।
ए।
तेस्रो, संलग्न नहुने।
यदि विद्यार्थीले निर्देशन मान्नुको सट्टा तर्क गर्न खोज्छ वा बहाना बनाउँछ भने शिक्षक त्यसमा अल्झिँदैनन्। उनीहरू शान्तपूर्वक निर्देशन दोहोर्याउँछन्। तर्क वितर्कमा नलाग्ने।
बहस नगर्ने।
चौथो, सिधा उभिने, स्थिर रहने। स्क्वायर अप, स्ट्यान्ड स्टिल। निर्देशन दिँदा यताउता हल्लिने वा अरू काम गर्ने होइन, बरु विद्यार्थीतिर फर्केर सिधा र स्थिर उभिने। यसले आत्मविश्वास र गम्भीरता झल्काउँछ।
बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण भयो।
एकदम। अनि शान्त शक्ति, क्वाइट पावर। स्वर ठूलो पार्नुको सट्टा शान्त तर दृढ स्वरमा बोल्ने र कहिलेकाहीँ औपचारिक मुद्रा, फर्मल रेजिस्टर। आफ्नो बोली र हावभावलाई अलिक बढी औपचारिक बनाउँदा पनि अधिकार स्थापित हुन्छ।
यी त सुन्न सानो सानो लाग्छन्, तर व्यवहारमा निकै शक्तिशाली होला नै।
हो नि।
गल्ती सच्याउने कुनै खास तरिका छ?
एउटा निकै प्रभावकारी तरिका do it again हो।
फेरि गर।
यदि विद्यार्थीहरूले कुनै काम, जस्तै कक्षामा लाइन लागेर बस्ने वा प्रश्नको उत्तर दिने तरिका सही ढङ्गले गरेनन् भने शिक्षकले त्यसलाई ठूलो मुद्दा बनाउनुको सट्टा शान्तपूर्वक भन्छन्, "ल, फेरि एकपटक गरौँ, यो पटक यसरी।"
ए।
अनि उनीहरूले सही तरिकाले नगरेसम्म दोहोर्याउन लगाउँछन्। यसले गल्तीलाई दण्डनीय बनाउनुको सट्टा सही तरिका सिक्ने अवसरको रूपमा प्रस्तुत गर्छ, त्यो पनि तत्कालै। यो अभ्यासमा केन्द्रित छ, दोषारोपणमा होइन।
गल्तीलाई पनि सिक्ने अवसर बनाउने। राम्रो लाग्यो। सकारात्मक सोचको पनि कुरा थियो कि?
हो, पोजिटिभ फ्रेमिङ।
Positive framing.
त्यो भनेको?
यसको अर्थ हो, समस्या वा नकारात्मक कुरामा केन्द्रित हुनुको सट्टा चाहेको व्यवहार वा सकारात्मक पक्षलाई जोड दिने। जस्तै, आधा कक्षा अझै तयार छैन भन्नुको सट्टा म देखिरहेछु कि धेरैजना सुरु गर्न तयार छन्, धन्यवाद भन्नु।
ए, सकारात्मक कुरालाई हाइलाइट गर्ने।
हो। यसले सकारात्मक व्यवहारलाई प्रोत्साहन गर्छ र अपेक्षित मापदण्ड के हो भनेर सम्झाउँछ। यसै गरी नर्मलाइज एररले के भन्छ भने गल्ती गर्नु सिक्ने प्रक्रियाको सामान्य र आवश्यक हिस्सा हो भनेर स्थापित गर्नुपर्छ।
गल्ती गर्नु सामान्य हो भन्ने। शिक्षकले आफ्नै गल्ती स्वीकार्ने, विद्यार्थीले गल्ती गर्दा त्यसलाई सिक्ने अवसरको रूपमा लिने गर्दा विद्यार्थीहरू जोखिम मोल्न र प्रयास गर्न डराउँदैनन्।
वाह, आज हामीले कति धेरै कुराहरूमा छलफल गर्यौं। यो सबै सुनेपछि के लाग्छ भने महान शिक्षण भनेको कुनै जन्मजात प्रतिभा वा एकदमै रहस्यमय कुरा मात्र रहेन रहेछ त।
होइन रहेछ। यो त खास सिक्न सकिने, अभ्यास गर्न सकिने र परिष्कृत गर्न सकिने तरिकाहरूको सङ्गालो रहेछ।
हो त नि।
यी शिक्षकहरू आफ्नो कामप्रति कति समर्पित हुन्छन् भन्ने कुरा उनीहरूको अभ्यासले देखाउँछ। उनीहरू साँच्चै आफ्नो शिल्पका कारिगर हुन्। लेमोभ आफैले पनि यी प्रविधिहरूको वर्गीकरणलाई 25 पटकभन्दा बढी परिमार्जन गरे भन्नुले नै निरन्तर सुधार र परिष्करणको महत्त्व दर्शाउँछ।
25 पटक। त्यसो भए यी सबै कुराको सार के हो त? हामीले के बुझ्नु पर्यो होला?
सारमा प्रभावकारी शिक्षण र धेरै हदसम्म प्रभावकारी सञ्चार र सिकाइ पनि उच्च अपेक्षा राख्ने, स्पष्ट संरचना बनाउने, सबैलाई सक्रिय रूपमा संलग्न गराउने र निरन्तर प्रतिक्रियाको आधारमा सुधार गर्दै जाने प्रक्रिया हो। अनि यसका लागि ठोस अभ्यासयोग्य तरिकाहरू छन् जसलाई सिकेर निखार्न सकिन्छ।
र यी सिद्धान्तहरू कक्षा कोठामा मात्र सीमित छैनन् होला नि, होइन त?
बिल्कुल छैनन्। स्पष्टता, संरचना, संलग्नता, उच्च मापदण्ड र निरन्तर सुधारका यी सिद्धान्तहरू जुनसुकै क्षेत्रमा पनि लागू हुन सक्छन्, जहाँ मानिसहरूले सँगै काम गर्छन्, सिक्छन् वा केही हासिल गर्न खोज्छन्।
जस्तै?
चाहे त्यो अफिसको टिम होस्, खेलकुदको कोचिङ होस् वा आफ्नै व्यक्तिगत लक्ष्यहरू नै किन नहुन्।
हो, यो त जहाँ पनि काम लाग्ने कुरा रहेछ। अन्तमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
लेमोभले भने जस्तै लक्ष्य निरन्तर परिष्करण हो। अब श्रोताहरूले आफ्नो काम, सिकाइ वा सञ्चार गर्ने तरिकामा सोच्नु पर्यो कि त्यस्तो एउटा सानो ठोस तरिका वा अभ्यास के हुन सक्छ होला, जुन राम्रो नतिजाका लागि निरन्तर अभ्यास र परिष्कृत गर्न सकिन्छ, चाहे त्यो सुरुमा जतिसुकै सामान्य वा सानो किन नलागोस्।
सोच्न लगाउने प्रश्न भयो।
हो, सोच्दै गर्नुहोला। आजको लागि यति नै गरौँ। नमस्कार।
नमस्कार।